नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, म सुदर्शन आचार्य। सुरुमा हेडलाइन्स।
बालेन नेतृत्वको सरकारको 100 दिन पुरा हुँदै सुशासनका विषयमा महत्त्वपूर्ण काम गरेको रास्वपा सभापति लामिछानेको दाबी, सरकार पूर्ण रूपमा असफल भएको एमालेको आरोप।
कांग्रेसभित्रको किचलो बढ्दै प्रदेश स्तरीय भेला सम्पन्न गरेको संस्थापन इतर पक्षले राष्ट्रिय भेलाको तयारी गर्दै सभापतिले ठोस कदम नचालेको ठहर।
मेलम्ची स्थित पानीको मुहानमा बाढी पसेपछि पानी आपूर्ति शुक्रबारदेखि बन्द। वर्षाको अवस्था हेरेर फेरि पथान्तरण गरिने।
इरानी दिवंगत सर्वोच्च नेता खामेनीको अन्त्येष्टि हुँदै तेहरानमा 2 दिने सार्वजनिक श्रद्धाञ्जली तथा अन्त्येष्टि कार्यक्रम आयोजना गरिँदै 2 करोड मानिस भेला हुने आकलन।
र एन्फा पदाधिकारीलाई विदेश भ्रमणमा रोक नलगाउन उच्च अदालत पाटनको आदेश। राखेपको निलम्बनकै आधारमा भ्रमण रोक्न नहुने निष्कर्ष।
ग्लोबल न्युज अब विस्तारमा। वर्तमान सरकार गठन भएको 100 दिन पुरा हुनै लागेको छ। सत्तारूढ दलले वर्तमान सरकारको सुरुवात राम्रो रहेको टिप्पणी गरेको छ, तर विपक्षमा रहेका राजनीतिक दलहरूले पनि सरकारको काम कारबाही ठिक ढङ्गले अघि बढ्न नसकेको आरोप लगाएका छन्। सरकार गठन भएपछि शासकीय सुधार अन्तर्गत 100वटा कार्यसूची सरकारले सार्वजनिक गरेको थियो, तर आफैले सार्वजनिक गरेका कतिपय योजना भने यो 100 दिनमा पुरा हुन सकेका छैनन्। एक रिपोर्ट।
बालेन्द्र सरकार नेतृत्वको वर्तमान सरकार गठनको 100 दिन पुरा हुँदैछ। सरकार गठन भएपछि मन्त्रिपरिषद बैठकले शासकीय सुधारलाई तीव्र बनाउने उद्देश्यसहित 100 बुँदे कार्यसूची सार्वजनिक गरेको थियो। कार्यसूचीमा सेवा प्रवाहलाई छरितो, पारदर्शी र परिणाममुखी बनाउने, डेलिभरी बेस्ड गभर्नेन्स लागू गर्ने तथा प्रत्येक मन्त्रालयलाई निश्चित समय सीमाभित्र प्रमुख कामहरू कार्यान्वयन गर्न निर्देशन दिएको थियो। सरकार गठन भएपछि अहिलेसम्म सुशासनमा समय लगाएको र नागरिकलाई सरकारको महसुस गराउने गरी काम गरिरहेको सत्तारूढ दल रास्वपाका सभापति रवि लामिछानेले दावी गरेका छन्।
सरकारले यो 100 दिनमा नागरिकसँग सम्बन्धित विषयहरूमा बढी जोड लगायो। सरकारले यो अहिले यो 100 दिनमा विशेष गरेर सुशासनमा अझै बढी समय लगाएको छ, लगाउनु पर्ने नै छ। सुशासनका मुद्दामा सरकारको बढी ध्यान गयो तुलनात्मक रूपमा। विकास निर्माण र दूरगामी विषयहरूमा आज गरिएको कामको प्रभाव अलिकति पछाडि देखिँदै आउँछ। भौतिक पूर्वाधारकै क्षेत्रमा भन्नुहुन्छ भने हामीले 3 वर्षलाई प्याकेज बनाएर काम गरेका छौँ, जसको नतिजा 3 वर्षभन्दा अगाडि अपेक्षा गर्न केही गाह्रो हुन सक्ला। यद्यपि तत्काल देखिने नतिजाहरूमा पनि काम निरन्तर भएकै छ। सुशासन सरकारको अहिलेको प्राथमिकता भएको हुनाले सुशासनका क्षेत्रमा र नागरिकलाई सेवा दिने विषयमा, जहाँ नागरिकको हुल हुन्छ, जहाँ आम नागरिकले सेवा प्राप्त गर्ने हुन्छ।
सरकारले प्रशासनिक सुधार अन्तर्गत मन्त्रालयको संख्या घटाउने, अनावश्यक संरचना खारेज गर्ने र सार्वजनिक प्रशासनलाई राजनैतिक हस्तक्षेपबाट मुक्त बनाउने योजना समावेश गर्दै कार्यसूची सार्वजनिक गरेको थियो। त्यस्तै नागरिक सेवा सहज बनाउन डिजिटल प्रणाली मार्फत नागरिकता, राहदानी लगायतका सेवा उपलब्ध गराउने, 24 घण्टे गुनासो व्यवस्थापन प्रणाली सञ्चालन गर्ने तथा हेलो सरकारलाई थप प्रभावकारी बनाउने योजना पनि अघि सारिएको थियो। विभिन्न आयोगका प्रतिवेदन कार्यान्वयनलाई तीव्रता दिने, दोषीमाथि कारवाही अघि बढाउने तथा सुशासन मार्फत नागरिकको विश्वास पुनः स्थापित गर्ने लक्ष्य सरकारको थियो। यी मध्ये कतिपय विषय भने सरकारले कार्यान्वयनतर्फ लगेको छ। मन्त्रालयको संख्या घटाइसकिएको छ। त्यस्तै विभिन्न आयोगका प्रतिवेदन समेत सार्वजनिक गर्दै कार्यान्वयनको प्रक्रियामा सरकार अघि बढेको छ। तर विपक्षमा रहेका राजनैतिक दलहरूले भने जनताले महसुस गर्ने गरी काम गर्न नसकेको टिप्पणी गरेका छन्।
कोसिस उहाँहरूले गर्नुभएकै हो, कोसिस भएको हो, तर रिजल्ट चाहिँ महसुस त्यति जनतालाई भएको छैन। रिजल्ट भएको महसुस हुनुपर्छ। महँगीहरू धेरै भयो, अब महँगी तपाईँको नियन्त्रण गर्नुपर्छ भन्ने सल्लाह सुझाव हाम्रो रहेको थियो। र अहिले भर्खरै म अब उता दार्चुलामा हुँदा अस्ति भर्खर देख्दै थिएँ, अब त्यता आम सञ्चार छैन होइन, अब हेर्न पनि पाइँदैन। पेट्रोलको भाउ अलिक घट्यो अरे भन्ने छ होइन, त्यो छ।
त्यस्तो छ।
विपक्षमै रहेको दल नेकपा एमाले भने बालेन्द्र शाह नेतृत्वको सरकारले 100 दिन अत्यन्त फितलो, अपरिपक्व र विवादास्पद रहेको आरोप लगाएको छ। घोषणापत्र र नीतिमा विरोधाभास हुनु, संविधान संशोधन प्रक्रिया अपारदर्शी हुनु, संघीयता विरोधी अभ्यास गर्नु र सुशासनको आवरणमा सरकारले प्रतिशोध र स्वेच्छाचारिता देखाएको एमालेको आरोप छ। एमाले सरकारले राष्ट्रियता र कूटनीतिक क्षेत्रमा पनि असफलता हात पारेको बताएको छ। परराष्ट्र नीतिमा गम्भीर चुक भएको उल्लेख गर्दै एमाले शाह नेतृत्वको सरकार 100 दिनमा पूर्णतः असफल भएको आरोप लगाएको छ। रास्वपा नेतृत्वको सरकार गठनको 100 दिन पुरा हुँदैछ। सरकार गठन भएसँगै जनतामा आशा बढेको थियो। सरकारले जनताका लागि काम गर्ने भन्दै विभिन्न आशा बाँडेको भए पनि सरकारका कामबारे आलोचना र विरोधको स्वर भने सुनिन थालेको छ। सरकारको काम र परिवर्तनको पर्खाइमा रहेका सर्वसाधारणले भने सुरुवात राम्रो भएको प्रतिक्रिया दिएका छन्। एक रिपोर्ट।
यति बेला रास्वपा सरकारले 100 दिन कार्यकाल पुरा गरिसकेको छ र यसै सन्दर्भमा सरकारले गर्नुपर्ने कामहरू यति बेला धेरै कामहरू गर्छौँ भनेर सरकारमा गएका थिए। जुन 100 दिनभित्र कामहरू हामी गर्छौँ र यो कामहरू गरेनौँ भने फेरि पनि अर्कै तरिकाबाट जान्छौँ भनेर जुन खालको अभिव्यक्ति दिएका थिए र यसै विषयमा आज के रहेछ त, सर्वसाधारणले कसरी मूल्याङ्कन गरेको छ, हामी आज यस माइती घरभित्र यति धेरै यहाँ देखिरहेको छ, यहाँ पीडितहरू धेरै हुनुहुन्छ। यही 100 दिनभित्र यहाँ बसेका यो पीडितको आवाजहरू सुनिएनन् होइन, या अरू गर्नुपर्ने कामहरू पनि धेरै नै बाँकी थिए। अब लागौँ सर्वसाधारणका कुरा के छ त 100 दिनभित्रको गरेका कामहरू उहाँहरूसँग बुझ्ने गर्छौँ।
अब यो सरकारको मूल्याङ्कन गर्ने विषयमा के छ भने सबैले भन्ने गरेको के भने 100 दिन एउटा हनीमुन पिरियड हो, यसलाई 100 दिन चाहिँ हामीले कुर्नुपर्छ भन्ने चाहिँ सबैलाई लागेको थियो। तर म अहिले यो माइतीघर मण्डलामा आएको र अहिलेसम्म सरकारले गरेका विभिन्न क्रियाकलाप हेर्दाखेरि त्यति धेरै सन्तुष्ट हुने अवस्था रहेन। तर पनि अब जनताले फेरि यति धेरै चाहिँ होइन प्रचण्ड बहुमतका साथ चाहिँ सदनमा पठाए पनि जुन खालको अपेक्षा थियो अपेक्षा अनुसारको हुने भन्ने सम्भावना त कम नै रहन्छ। तर पनि जति न्यूनतम खालका मागहरू, जति चाहिँ जनताका कतिपय सन्दर्भहरू अत्यन्तै जटिल विषय छन् र कतिपय सन्दर्भहरू सरकारले सत्ताले सुन्न चाह्यो भने अत्यन्त सरल ढङ्गले सुन्न पनि सक्छ। त्यो विविध कुराहरूलाई हेर्दाखेरि 100 दिन त्यति धेरै सन्तोष हुनुपर्ने अथवा हामीले चाहिँ यो नयाँ सरकारले अथवा बालेन सरकारले राम्रो गर्यो भन्ने चाहिँ कतैबाट देखिए जस्तो मलाई लाग्दैन।
अब यस्तो हो, अहिलेको सरकारको अब भर्खरै त 100 दिन पुरा हुँदैछ होइन, त्यो भनेको 2-3 महिना हो। अब 5 वर्षको लागि कार्यकाल लिँदै हुनुहुन्छ होइन। अब 2-3 महिनामा हामीले रिजल्ट खोज्न हुँदैन होइन। अब फिजिकल रूपमा अब कामहरू नभएको होला, तर नियम कानुनहरूमा धेरै सहज भएको छ हेर्नुहोस् होइन। सरकारी कार्यालयतिर होस्, यो ट्राफिक रुल्सहरूमा होइन, अहिले अब जनताहरू पनि अलिकति शिक्षित केही पोजिटिभ पाराले जाँदैछ होइन। सरकारले पनि राम्रो राम्रो काम गर्दैछ। बाचा गरे अनुसार अब त्यति अब 100वटा नै त हामीले अब थाहा छैन होइन बाचापत्रहरू पनि, तर काम चाहिँ धेरै जस्तो चाहिँ भएको छ।
सरकार चाहिँ अब 100 दिनसम्म कुम्भकर्ण निन्द्रामा चाहिँ सुतिरहेको छ। यदि उठिरहेको हुन्थ्यो भने माइती घरका प्रत्येक हरिया राता पहेँला टेन्टहरू उठेर जान्थ्यो होला। यदि चाहिँ सरकार सक्रिय हुन्थ्यो भने सुकुम्बासीका समस्या समाधान हुन्थ्यो होला। यदि सरकार उठिरहेको हुन्थ्यो भने सुस्तामा चाहिँ तपाईँको भारतीय सेनाहरू आएर नेपाली चाहिँ तपाईँको जमिनहरू अतिक्रमण गर्दा आज सुस्तावासीहरू आज माइतीघर मण्डलामा यहाँ धरनामा हुनुहुन्छ।
सरकारको 100 दिन काम त सबैले हेरिहाल्यो, तर अझै गर्नुपर्ने काम धेरै छ बाँकी भने यहाँ 100 दिनभित्रमा युवालाई रोजगार र वैदेशिक रोजगारमा गएकालाई नेपाल फर्काएर जागिर दिन्छु भन्ने कुरा पनि बाँकी नै छन्। अब यी कामहरू कहिले गर्छन् त? सरकारले द्रुत रूपमा गरिएका काम डिजिटलाइजेसन र हरेक क्षेत्रमा सरकार र जनपक्षसँग चाहिँ जोडिएर काम गर्न निरन्तरता लागिरहेको पनि केही कुराहरू आएको छ भने केही कुराहरू गर्न बाँकी नै छ। अब भने कसरी काम गर्छ र जनतालाई जनताको चाहना अनुसारको अगाडि बढ्छ कि बढ्दैन, अब भने 5 वर्ष कार्यकाल हेर्न बाँकी नै छ। ग्लोबल टेलिभिजनका लागि तेजवीर विशी, काठमाडौँ।
अब ग्लोबल भोइस।
सरकार गठन भएको 100 दिन पुग्दैछ। बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन भएपछि एक्सनमा समेत उत्रिएको छ, जसका कारण वर्षौंदेखि अल्पत्र रहेका कतिपय कामहरू सुरु पनि भएका छन्। घर घरमा राहदानीदेखि सरकारी कागजात पठाउने प्रक्रिया यो बीचमा सुरु भएको छ। सरकारी सेवालाई चुस्त दुरुस्त बनाउने काममा सरकार पनि लागिरहेको छ। यसै सन्दर्भमा केन्द्रित रहेर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, सरकारले 100 दिनमा गरेको काम कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
त राम्रो राम्रै लेखेको छ होइन, तर अब मैले दुईवटा कुरा सम्झेको छु। अब यो सरकार अत्यधिक उसले आएको छ, बालेनजी चाहिँ नि दैवी शक्ति प्राप्ति भए देख्छु। कंसको भान्जो भन्दा के कृष्ण जस्तो नि हुन सक्नुहुन्छ हो, रावणको भाइ विभीषण जस्तो नि हुन सक्नुहुन्छ।
एकदमै राम्रो लागिरहेछ होइन। अब सरकारले यस्तै गरेर जाने भए चाहिँ नेपाल चाहिँ बन्नेछ भन्ने आशामा छौँ।
एकदम राम्रो छ होइन। अहिले पुरानो दलहरूले भन्दा नयाँ सरकारले एकदमै राम्रो गरेको छ, बालेन सरकारले। यो चाहिँ एकदमै स्पष्ट देखिएको छ होइन। 35 वर्षसम्म नगरेको कामहरू अहिले भएका छन्, त्यसमा चाहिँ हामी धन्यवाद दिनुपर्छ।
आज जहाँसम्म राम्रै जस्तो लागिरहेको छ क्यारे होइन। अझसम्म हुनुपर्ने मात्रा अझै योभन्दा राम्रै होला भन्ने आशा गरिरहेको छु मैले। त्यसको लागि अब साथै अब सुजन गुरुङ आउनुभयो फेरि, उहाँले पनि राम्रै नै मोटिभेसन गरे जस्तो लागिरहेछ है मलाई।
हामीले आशा गर्ने हो हैन। 35 वर्षसम्म हामीले हेऱ्यौँ, 100 दिनमा यही हुन्छ भनेर भन्न सकिँदैन, किनकि उहाँले जति गर्नुभएको छ राम्रो गर्दै जानुभएको छ र योभन्दा राम्रो हुन्छ भन्ने धेरै आशा छ।
अहिलेको पोजिसन त एउटा परीक्षण पनि हो, त्यसमा हामीले चाहिँ विरोधै गर्नुपर्छ मैले भन्दिनँ, किनभने उनीहरू एक्सपिरियन्स भएका चाहिँ सबै जुका बनेर गए, ढाडिए, देश हरिकङ्गाल बनाए। अब यिनीहरू कुन मोडमा जान्छ त्यो कुरा चाहिँ हामीले हेर्नुपर्छ। अहिले वकालत गर्न पनि मिल्दैन, गाली गर्ने बेला पनि छैन। 100 दिनमा त के एउटा बिरुवा मकै छरेर त चाहिँ 3 महिना नभई 100 दिनमा खाने बन्छ भने यो त राज्य चलाउने कुरा हो।
काम एकदम झन् राम्रो चलिरहेछ, ठिक छ दाइ। बालनले अहिले जे काम गरिरहेछ राम्रै गरिरहेछ अहिलेसम्म।
रोड फेल भइसकेछ। काम गर्नुभएको छ, धेरै हामीले काम मन पर्यो त्यो बालनजीको। यस्तै काम गर्न गयो भने राम्रो हुन्छ, देशले प्रगति आउँछ देशमा।
यसअघि सातवटै प्रदेशमा आफू पक्षीय नेताहरूको भेला सम्पन्न गरेको कांग्रेसको संस्थापन इतर पक्ष अब भने राष्ट्रिय भेला आयोजना गर्ने रणनीतिमा जुटेको छ। 15औं महाधिवेशनको मिति नजिकिँदै जाँदा सभापति गगन थापाले विवाद समाधान गर्न ठोस कदम नचालेपछि असन्तुष्ट निवर्तमान सभापति शेरबहादुर देउवा पक्षले भने आफ्ना मागहरू पूरा नभएको खण्डमा राष्ट्रिय भेला आयोजना गर्ने रणनीति अपनाएको हो। एक रिपोर्ट।
सातवटै प्रदेशमा आफूपक्षीय नेताहरूको भेला सम्पन्न गरेको नेपाली कांग्रेसको असन्तुष्ट संस्थापन इतर पक्ष अब भने राष्ट्रिय भेला आयोजना गर्ने आन्तरिक रणनीतिमा जुटेको छ। 15औं महाधिवेशनको मिति नजिकै गर्दा सभापति गगन थापाले पार्टीभित्रको विवाद समाधान गर्न सक्रियता नबढाएपछि इतर समूह आन्तरिक रणनीति बुन्नतिर लागेको हो। देशव्यापी रूपमा भेला आयोजना गर्दै सभापति गगन थापाप्रति दबाव बढाउँदै आएका नेताहरूले शुक्रबार पनि बैठक डाकेर मूल नेतृत्वलाई पार्टीलाई विभाजन हुनबाट जोगाउन यथाशीघ्र वार्ता अघि बढाउन चेतावनी दिएका छन्। गल्फुटार स्थित निवर्तमान उपसभापति पूर्णबहादुर खड्का निवासमा बसेको बैठकमा उपस्थित नेताहरूले पार्टी एकतामा बाधा पुर्याउने काम पार्टी नेतृत्वबाटै भएको आरोप लगाउँदै आफ्ना मागहरू पूरा नभएको खण्डमा छुट्टै महाधिवेशन आयोजना गर्ने चेतावनी दिएका छन्।
छौँ। र आज पनि आज निवर्तमान कार्यवाहक सभापतिज्यूको निवासमा आज हामी छलफलमा बस्यौँ र आजको छलफलको मुख्य कुरा के हो भने अब सम्पर्क कार्यालय बनाउने र सम्पर्क कार्यालयबाट नै सबै बैठकहरू छलफल गर्ने, जसका लागि चुनदेवीमा स्थित एउटा सम्पर्क कार्यालय स्थापना भएको छ र त्यहाँ नै अब सबै पार्टीका 15औं महाधिवेशनको तयारी सम्बन्धमा सबै छलफलहरू बैठकहरू त्यहीँ हुन्छन्। त्यहीँबाट सम्पर्क सम्बन्ध र सङ्गठन विस्तारको कुराहरू पनि हुन्छ।
त्यस्तै शुक्रबार बसेको बैठकबाट बाहिरिने क्रममा इतर पक्षका नेता मोहन बस्नेतले सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्माप्रति लक्षित गर्दै विवाद समाधानका लागि आफूहरूसँग भेट्दै नभेटी आफ्नो हिसाबले बाहिर प्रचार गर्ने काम गरिरहेको टिप्पणी गरे। नेता बस्नेतले लामो समयदेखि निवर्तमान उपसभापति पूर्णबहादुर खड्कासँग गगन विश्वले भेट नगरेको स्पष्ट पार्दै छिटोभन्दा छिटो छलफलबाट समस्याको समाधान खोज्न आग्रह समेत गरे।
उहाँहरू चटकीय हो है। मैले पहिला धेरै वर्ष पहिला पनि आफ्नो खराब औषधि बिक्री गर्नलाई रत्नपार्कमा चटकीयले जे जे बोल्छन् नि त्यही बोल्ने हो। नेताहरूसँग आएर एउटा गफ गर्नुहुन्छ, बाहिर गएर अर्को भन्नुहुन्छ।
त्योभन्दा पनि डरलाग्दो कुरा उहाँहरूले महिनौसम्म यहाँ भेटेकै हुँदैन, भेटेर आ भनिदिनुहुन्छ, लेखाइदिनुहुन्छ, प्रचार गरिदिनुहुन्छ, हल्ला गरिदिनुहुन्छ, त्यति भएर चल्छ भन्ने ठान्नु भएको छ। त्यसकारण यो समस्याको समाधान होइन। समस्याको समाधानको लागि दुई थरी नेताहरू बसेर के के कुरामा असहमति हो, त्यसलाई सहमति ल्याउन सक्ने के के हो, ल्याउन नसक्ने के के हो, छलफल गर्नुपर्ने हुन्छ। अहिले पनि भन्नुहुन्छ भने लामो समयदेखि निवर्तमान कार्यवाहक सभापतिज्यूसँग उहाँहरूको भेटघाट भएको छैन, बाहिर जति हल्ला आए पनि।
त्यस्तै संस्थापन पक्षले तोकेकै मितिमा एकताको महाधिवेशन गर्ने वातावरण बनाउन असार मसान्तभित्र पहल गरिसक्न आग्रह गर्दै त्यो नभए आफूहरूले पनि अर्को 15औं महाधिवेशन गर्ने चेतावनी इतर समूहले दिएको छ। त्यसैका लागि उनीहरूले आगामी रणनीति तय गर्न सम्पर्क कार्यालयमा आउँदो 22 गते पुनः बैठक बस्ने नेताहरूले जनाएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा राजु आचार्य, काठमाडौँ।
नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले शिक्षा क्षेत्रको सुधारका लागि विद्यालयलाई दलगत प्रभावबाट मुक्त गर्न जरुरी रहेको बताएका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित अन्तर्क्रियामा सभापति थापाले शिक्षा क्षेत्रमा विद्यमान राजनीतिकरण र दलीयकरण शिक्षा क्षेत्रको सुधार नहुनुको प्रमुख कारण भएको बताएका हुन्। विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक र शिक्षक नियुक्तिसम्म दलगत आधारमा हुने प्रवृत्तिले मुलुकको शिक्षा प्रणाली धराशायी भएको समेत उनको जिकिर छ। यद्यपि शिक्षा आफैमा राजनीतिक मुद्दा भएकाले समुन्नत नेपाल निर्माणका लागि शिक्षा क्षेत्रले खेल्न सक्ने भूमिकाबारे गम्भीर बहस आवश्यक रहेको उनले बताएका छन्।
नेपाली कङ्ग्रेस पार्टीको चाहिँ एजुकेसनको पर्पज के हो? अघि नै तपाईँले सोध्नुभयो, आजको दिनमा चाहिँ एजुकेसन हामीले समुन्नत नेपाल भनेर यत्रो ठुलो हाम्रो सपना राखेका छौँ। हाम्रो एजुकेसनले त्यो समुन्नत नेपालतर्फ लिएर जाने कुरामा कहाँनिर चाहिँ त्यसले कन्ट्रिब्युट गर्छ वा एजुकेसन माइनस भयो भने चाहिँ के कुरा लुज गर्छ, त्यो पर्पसको छलफल चाहिँ यहाँ गर्नुपर्छ। As a Nepali Congress, as a party आज हामीले सुरु गऱ्यौँ, यसलाई हामी निरन्तरता दिन्छौँ, यहाँ गर्नुपर्छ। पाएको अधिकार।
साथै सभापति थापाले मुलुकको समृद्धि र विकासमा शिक्षा क्षेत्रले खेल्न सक्ने भूमिका र योगदानबारे राजनीतिक वृत्तमा पर्याप्त बहस हुनु आवश्यक रहेको बताएका छन्। उनले सरकारले हतारमा परीक्षाफल प्रकाशित गर्ने र छिटो परीक्षाफल प्रकाशित हुनु ठुलो उपलब्धि ठान्ने सोचले हजारौं विद्यार्थी समस्यामा परेको समेत बताएका छन्। कक्षा 11 र 12 को परीक्षाफलको सन्दर्भमा देखिएका समस्याबारे संसद मार्फत सरकारको ध्यानाकर्षण गराउने समेत सभापति थापाको भनाइ छ। नेकपा एमालेका राष्ट्रिय सभा संसदीय दलका नेता प्रेमप्रसाद दंगालले सरकारले आगामी आर्थिक वर्षको बजेटमा कृषि क्षेत्र र किसानका आधारभूत समस्यालाई सम्बोधन गर्न नसकेको आरोप लगाएका छन्। शुक्रबार बसेको राष्ट्रिय सभाको बैठकमा नेता दंगालले बजेटले किसानका लागि राहत, बजार पहुँच र कृषि आधुनिकीकरणका ठोस कार्यक्रम ल्याउन नसकेको टिप्पणी गरेका हुन्। नेता दंगालले किसानलाई आवश्यक पर्ने राहत तथा क्षतिपूर्तिका कार्यक्रमहरू ल्याउन सरकार चुकेको समेत बताएका छन्। किसानका उत्पादनलाई बिचौलिया मुक्त गरी सिधै बजारसम्म पुर्याउने संयन्त्र र किसानका लागि सटर वा व्यापारिक क्लबहरू उपलब्ध गराउने योजना बजेटमा नसमेटिएको उनको गुनासो छ।
हाराहारीले चाहिँ कमी देखिन्छ। यसमा वनलाई जोड्दाखेरि करिब 12 अर्ब हाराहारी यसमा जोड्दाखेरि कृषि वन तथा पर्यावरण मन्त्रालयको करिब 60 अर्ब बजेट देखिन्छ। यो मध्ये करिब 54 अर्ब 50 करोड यसमा मल खरिदतर्फको 32 अर्ब मैले यो चालु खर्चकै रूपमा चाहिँ यो जोडेको छु। भन्दा पुँजीगत खर्च चाहिँ जम्मा जम्मी 5 अर्ब 80 करोड मात्रै रहेको चाहिँ देखिन्छ। त्यसो भएको हुनाले अत्यन्त न्यून बजेट हो।
कृषि क्षेत्रको यान्त्रिकरणका सम्बन्धमा टिप्पणी गर्दै उनले विगतमा कृषि औजार विशेष गरी ट्र्याक्टर र थ्रेसरमा दिइँदै आएको भन्सार छुटका कार्यक्रमहरू यस पटकको बजेटमा नदेखिएको बताएका छन्। यसले कृषिको आधुनिकीकरणमा बाधा पुग्ने निश्चित रहेको समेत उनको भनाइ छ। धान खरिद प्रक्रियाका सम्बन्धमा सरकारको प्रष्ट योजना नभएको भन्दै उनले आलोचना समेत गरेका छन्। आगामी आर्थिक वर्षमा पनि चैते धान खरिद गर्ने कुनै ठोस योजना नदेखिएको र वर्षे धान खरिदका लागि नीतिगत रूपमा खाद्य व्यवस्था तथा व्यापार कम्पनीको क्षमता वृद्धिको कुरा गरिए पनि पर्याप्त बजेट विनियोजन नभएको उनले उल्लेख गरेका छन्।
लागि यसलाई नियन्त्रण गर्नका लागि के गर्न सकिन्छ भन्नेतर्फ कार्यक्रमहरू छैनन्। किसानहरूलाई राहत र क्षतिपूर्ति दिलाउनका लागि कार्यक्रमहरू आउन सकेका छैनन्। त्यसै गरी किसानलाई बजारको पहुँच, किसानहरूका उत्पादनहरू सिधै बजारमा पुगुन्, सटर र कबलहरू किसानहरूका नाममा स्थापित गरियोस्, त्यस्ता खालका कार्यक्रमहरू पनि यहाँ आउन सकेनन्। कृषिलाई यान्त्रिकरण गर्नका लागि भन्सार छुट दिँदै आएको थियो, खास गरिकन कृषि औजारमा, त्यसमा पनि विशेष गरिकन कृषि यान्त्रिकरणमा ट्र्याक्टरमा, थ्रेसरहरूमा चाहिँ दिने गरिएको थियो। त्यो कुनै कार्यक्रमहरू अहिले आउन सकेका छैनन्। चैते धान खरिद गर्ने कुनै योजना सरकारको देखिएन।
बजेटको आकार र विनियोजित शीर्षकमाथि प्रश्न उठाउँदै नेता दंगालले बजेटमा सहुलियत ऋण र ब्याज अनुदानका कुरा गरिए पनि मन्त्रालयगत शीर्षकमा विनियोजित रकम अत्यन्तै न्यून रहेको उल्लेख गरेका छन्।
नेकपा एमाले राष्ट्रिय सभाकी सांसद रामकुमारी झाँक्रीले सरकारले वित्तीय अनुशासन कायम नहुने गरी बजेट विनियोजन गरेको आरोप लगाएकी छन्। शुक्रबार राष्ट्रिय सभामा विभिन्न मन्त्रालयहरूको विनियोजन शीर्षक माथिको छलफलमा भाग लिँदै उनले यस्तो आरोप लगाएकी हुन्। सांसद झाँक्रीले साना साना आयोजनाहरूका लागि विनियोजन गरिएको बजेटलाई हेर्दा सरकारले वित्तीय अनुशासन पालना नगर्ने स्पष्ट भएको दावी गरेकी छन्। उनले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अर्थतन्त्रको स्वरूप परिवर्तन गर्ने भने पनि सोही अनुसार बजेट नआएको जिकिर गरेकी छन्।
अब रह्यो सरकार त केबाट आयो भन्दा एउटा यो सरकार त अघिल्लो सरकारका पुराना राजनीतिक दलको घृणा, तिरस्कार, असन्तुष्टिबाट आएको हो नि त। त्यहाँबाट आएको सरकारले अर्थमन्त्रीजीले भने जस्तो प्याराडाइम सिफ्ट कसरी हुन्छ त बिना लगानी, पुँजीको परिचालन बिना कसरी प्याराडाइम सिफ्ट होला? अनि त्यस पछाडि हामीले राज्यको अर्थतन्त्रको स्वरूप परिवर्तन गर्ने भन्नुभएको छ, त्यो स्वरूप कसरी परिवर्तन हुन्छ त? त्यहाँ त केही पनि देखिँदैन। र अर्को कुरा वित्तीय अनुशासनको बुकमा हेर्ने हो भने साना साना स्केलका कार्यक्रमहरूलाई जे राख्नु भएको छ नि, मैले पोइन्ट गरेर भनिरहेको छैन, तीले वित्तीय अनुशासन कायम गर्ने कुरा देखिँदैन।
सांसद झाँक्रीले बजेटले जनताको समृद्धिको अभियानलाई छुन नसकेको पनि बताएकी छन्। ओडा अनौठो कारणले राष्ट्रिय सभा बैठक शुक्रबार स्थगित भयो। सामान्यतया चरम राजनैतिक असन्तुष्टि वा असहमतिपछि बैठक स्थगित गरिन्छ, तर सांसदको अडियो नै प्रसारण नभएपछि बैठक रोकिनु पर्यो। हेर्दा सामान्य लागे पनि यस्तो अनौठो कारणले सदन रोकिएको सम्भवतः यो पहिलो घटना हो। एक रिपोर्ट। नेपालमा खिस्काएर राष्ट्रिय सभालाई वृद्ध क्लब भन्ने गरेको बेला बखतमा सुन्ने गरिन्छ। यस्तो शब्द प्रयोग गरिनु राम्रो त होइन, तर बेला बखत नेताहरूले नै खिसीटिउरी गरेको सुनिन्छ। तर अचेल दलहरूले कम उमेरकै युवा नेताहरूलाई पनि राष्ट्रिय सभा सदस्य बनाउन थालेका छन्। यद्यपि यही राष्ट्रिय सभामा शुक्रबार अनौठो घटना भयो। सामान्यतया सदनमा दलहरूको बीचमा खास एजेन्डामा कुरा नमिलेपछि सहमतिको लागि बैठक रोक्ने चलन छ, तर शुक्रबार अनौठो कारणले सदनको बैठक रोकियो। राष्ट्रिय सभा बैठक सुरु भइसकेको थियो, सदन चलिरहेको पनि थियो। संसदमा सभाका अध्यक्षदेखि सांसद पनि बोलिरहेका थिए, तर उनीहरूले बोलेको आवाज भने पटक्कै सुनिएको थिएन। यस्तो काम एकछिन होइन, पुरै 17 मिनेटसम्म भयो। बैठकमा पालै पालो गरेर कुल 11 जना सांसदले बोलिसकेका थिए। रामकुमारी झाँक्रीदेखि सांसद महन्त ठाकुरसम्मले बडा मेहनतले बोलिरहेका थिए, तर यी सबै सांसदले बोलेको कुरा आम जनताले भने सुनेका थिएनन्। नेता बोल्ने तर जनता नसुन्ने अवस्था सृजना भयो। हेर्दा सामान्य लाग्ने तर गम्भीर काम भयो। सामान्यतया सांसदले बढी समय बोलेको खण्डमा सभा अध्यक्षले सदनको माइक काट्ने चलन छ, तर यहाँ यस्तो भएको पनि होइन। राष्ट्रिय सभाले आम जनताले हेरुन् भनेर हरेक बैठक प्रत्यक्ष प्रसारण गर्ने गर्दछ र यसरी प्रत्यक्ष प्रसारण गरिएको बेलामा भने सांसदको अडियो नै आएन। सांसद बोल्ने तर जनताले नसुन्ने भएपछि राष्ट्रिय सभाको बैठक 17 मिनेट चलेर रोकियो। राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालले प्राविधिक समस्या भन्दै बैठक स्थगित गरे। यही जानकारी संसद सचिवालय पनि दियो। तर संसद चल्नु अघि सदनको माइक ठिक छ कि छैन भनेर किन यसको बारेमा रेखदेख गरिएन? के सांसदको माइक चलेन भनेर बैठक नै रोक्नुपर्ने अवस्था आउनु भनेको लाजमर्दो अवस्था होइन र? यो चरम लापरवाही होइन? हुन त निकै बेर बैठक स्थगित गरेपछि पुनः सञ्चालन गरियो, तर यसले सभाको चिरहरण भने गरिछाड्यो। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। राष्ट्रिय सभामा नेपाली काङ्ग्रेसका सचेतक पदम बहादुर परियारले सरकारबाट अन्याय भएको महसुस गर्दै गुनासो गर्ने नागरिकको संख्या बढिरहेको बताएका छन्। शुक्रबारको राष्ट्रिय सभा बैठकमा उनले नागरिकहरू सरकारप्रति दिन प्रतिदिन असन्तुष्ट बन्दै गएको बताएका हुन्। उनले माइतीघर मण्डलामा सरकारप्रति असन्तुष्टि जनाउँदै आन्दोलन गर्नेहरू बढिरहेको समेत उल्लेख गरे। दृष्टिविहीनहरूले लामो समयदेखि आन्दोलन गर्दै आए पनि उनीहरूका जायज मागहरू समेत सरकारले पूरा गर्न नसकेको आरोप लगाए।
सँग बेखुस भएर सरकारबाट अन्याय महसुस गरेर आफ्नो कुराहरू राख्ने नेपालीहरूको सङ्ख्या दिनानुदिन बढ्दै गइरहेको छ। मन्त्री परिषदले त्यस सन्दर्भमा सम्बन्धित समुदायसँग खास गरिकन त्यहाँ दृष्टिविहीन साथीहरूले आन्दोलन गरिराख्नु भएको छ। आफूले गरिरहेको काम गर्न पाइएन, सरकारले हामीलाई काम गर्न पनि दिएन, सरकारले हामीलाई जीविकोपार्जन गर्ने सुविधा पनि दिएन, सरकारले हाम्रो स्थायी पुनर्स्थापनको व्यवस्थापन पनि गरेन भनेर चाहिँ त्यहाँ आन्दोलन गरिराख्नु भएको छ।
उनले सरकारबाट अन्याय महसुस गरेर आफ्ना कुरा राख्न आउने नागरिकका मागहरूलाई गम्भीरतापूर्वक लिन र उनीहरूको जीविकोपार्जन तथा पुनर्स्थापनाका लागि आवश्यक कदम चाल्न सरकारसँग माग गरेका छन्। काठमाडौँ उपत्यकामा पानी आउने मेलम्ची खानेपानी आयोजनाको मुहानमा बाढी पसेपछि शुक्रबारदेखि आपूर्ति बन्द गरिएको छ। मेलम्चीको मुहानमा पानी धमिलो भएपछि प्रशोधन प्रक्रिया जटिल हुने भन्दै मुहान बन्द गरिएको हो। अब अवस्था हेरेर फेरि काठमाडौँमा पानी ल्याउने काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले जनाएको छ। एक रिपोर्ट।
असारे बाढीले अस्थायी ड्याम भत्काएपछि मेलम्चीको पानी मुहानदेखि नै बन्द गरिएको छ। पानी धमिलो आएको र बाढीको सम्भावना धेरै रहेकाले तत्कालै पानी पठाउने सम्भावना नदेखिएकाले मुहान बन्द गरिएको हो। पानीको मुहान बन्द हुँदा काठमाडौँ उपत्यकाको पानी वितरणमा प्रत्यक्ष असर समेत पुग्नेछ। यता काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले मेलम्चीको पानीमा बिहिबार राति 9 बजेतिर धमिलोपन देखिएको थाहा पाएपछि मेलम्चीको पानी बन्द गरिएको बताएको छ।
सुन्दरी जलको चाहिँ ट्रिटमेन्ट प्लान्ट जुन पानी प्रशोधन केन्द्र छ, त्यसमा चाहिँ पानी खसेपछिको यसपछिको वितरण व्यवस्थापनको जिम्मेवारी चाहिँ काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको हो हैन। त्योभन्दा अगाडिको अवस्थामा जुन टनेलको कुराहरू छन्, त्यहाँ हेडवर्कका कुराहरू छन्, त्यो चाहिँ अहिले पनि मेलम्ची विकास समितिको जिम्मेवारीमा छ। र मेलम्ची विकास समितिबाट हामीलाई जानकारी आएअनुसार चाहिँ हिजो वर्षाको कारणले गर्दाखेरि पानीमा धमिलोपना, त्यो टर्बिडिटी असाध्यै धेरै भएको र त्यसले चाहिँ ट्रिटमेन्ट प्लान्टलाई पनि असर गर्ने र भएको चाहिँ केमिकलहरूले पनि त्यो टर्बिडिटीलाई चाहिँ सफा गर्न नसक्ने र त्यो पिउन योग्य पनि नहुने
अहिले बन्द गरिएको मुहान कहिले खुल्ने भन्ने टुङ्गो भने छैन। हरेक वर्षको वर्षामा मेलम्चीको मुहान बन्द गर्ने गरिएको छ। अस्थायी रूपमा बनाएको ड्याम बाढीले बगाएपछि पानी बन्द गर्ने गरिएको हो। यसपालि पनि वर्षाले बाढी आउने जोखिम बढेपछि मुहान नै बन्द गरिएको हो। वर्षाको अवस्था हेरेर मुहानबाट फेरि पानी काठमाडौँ ल्याउने बताइएको छ।
होइन। अब इन्टरनल सोर्सहरू अरू हुन्छन्। अब यहाँनिर बर्खा भइसकेपछि यहाँ पनि चाहिँ हाम्रो उत्पादन क्षमता वृद्धि हुन्छ, त्यो कुरालाई चाहिँ उत्पादनको अवस्थालाई मध्यनजर गरेर त्यसलाई चाहिँ हामीले समानुपातिक रूपमा वितरण गर्छौँ। हुन्थ्यो, भइरहेको छ, प्रत्येक वर्ष बर्खायाममा भइ नै रहेको छ होइन। अब यस्तो छ, हेर्नुहोस् कस्तो भने बन्द हुने भन्दाखेरि पनि अब त्यो बन्द गरेको र पानी सञ्चालन भएको बिचको दूरी हेर्नुहुन्छ भने कहिले चाहिँ माघमा गएर मात्रै पनि सञ्चालन भएको छ, त्यो बर्खायाममा भएको चाहिँ बन्द होइन। अब त्यो अवस्था हेरेर हुन्छ कि त्यो चाहिँ के भन्दाखेरि जुन बेलामा चाहिँ नि अब मौसमको अवस्था कस्तो रहन्छ, मौसमले डिटरमाइन गर्ने कुरा हो। हेर्नुहोस् त्यसो।
विक्रमसम्मत 2078 को असारमा बाढीले मेलम्ची आयोजनाको मुहानमा बनाइएको संरचनामा क्षति पुगेको थियो। त्यसयता वर्षातको समयमा मेलम्चीको मुहान बन्द गर्ने गरिएको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा राजु थापाको साथमा ध्रुव रिजाल, काठमाडौँ।
विगत 6 महिनादेखि महँगी भत्ता नपाएको भन्दै प्रेस काउन्सिल नेपालका स्थायी कर्मचारीहरूले धरना सुरु गरेका छन्। सरकारद्वारा निर्धारित अनिवार्य दायित्व अन्तर्गत पर्ने महँगी भत्ता गत माघ महिनादेखि उपलब्ध नगराइएको भन्दै कर्मचारीहरूले बिहिबारदेखि पेन डाउन गरी कामकाज ठप्प पारेका हुन्। काउन्सिलका सूचना अधिकारी रामशरण बोहराका अनुसार कर्मचारीहरूले लामो समयदेखि व्यवस्थापन समक्ष भत्ता उपलब्ध गराउन माग गर्दै आएका थिए।
बोर्ड सदस्यहरूको कार्यकाल समाप्त भई बोर्ड रिक्त रहेको अवस्थामा कर्मचारीहरूका जायज मागलाई बेवास्ता गरिएको उनको गुनासो छ। कर्मचारीहरूले बिहिबारबाट काउन्सिलको कामकाज रोकेर धरना दिइरहेका छन्। भत्ता पाउने ठोस सुनिश्चितता नभएसम्म आन्दोलन र कामकाज बहिष्कारको कार्यक्रम निरन्तर जारी रहने सूचना अधिकारी बोहराको चेतावनी छ।
काउन्सिल सचिवालयका स्थायी कर्मचारीले माघ महिनादेखि अनिवार्य दायित्व अन्तर्गत पर्ने चाहिँ सरकारको अनिवार्य दायित्व अन्तर्गत पर्ने महँगी भत्ता माघ महिनादेखि नपाएको अवस्थामा हामीले पटक पटक व्यवस्थापनसँग अनुरोध गर्दै आएका हौँ, हामीले पाएनौँ महँगी भत्ता भनेर। र अहिले बोर्ड पनि नभएको अवस्था र हामीले पटक पटक पहिला बोर्ड हुँदाखेरिदेखि नै यो महँगी भत्ता चाहिँ हाम्रो अड्किएको भनेर चाहिँ अनुरोध गर्दै आएको, अहिलेसम्म पनि हामीले नपाएको हुँदाखेरि चाहिँ सबै साथीहरू स्थायी कर्मचारी साथीहरू आज चाहिँ यो दबाब सृजना गर्नको लागि हिजोदेखि हामी काउन्सिलको सचिवालयको बाहिर प्राङ्गणमा छौँ।
सूचना अधिकारी बोहराले विरोध कार्यक्रम अधिकार प्राप्तिका लागि गरिएको मर्यादित दबावमूलक कार्यक्रम रहेको उनले बताएका छन्। मध्य प्रदेशका गृह, संचार तथा कानून मन्त्री फकिरा महतोले प्रदेशका विभिन्न स्थानमा सञ्चालित होटल तथा रेस्टुरेन्टहरूको आकस्मिक अनुगमन गरेका छन्। अनुगमनका क्रममा गुणस्तरहीन खाद्य सामग्री फेला परेका व्यवसायीहरूलाई कारवाही गरिएको थियो। गत 15 गतेदेखि सुरु गरिएको विशेष अनुगमन अभियानका क्रममा बर्दिवास र ढल्केवर क्षेत्रका दर्जनौं होटलहरूमा छापा मारिएको मन्त्री महतोले बताएका छन्। अनुगमनका क्रममा अधिकांश होटलहरूमा चरम लापरवाही, अस्वच्छ वातावरण र गुणस्तरहीन खाद्य सामग्री प्रयोग भइरहेको पाइएको उनले बताएका छन्। बर्दिवास स्थित बौवा होटलबाट अनुगमन सुरु गरिएकोमा त्यहाँ करिब 20 देखि 25 किलो सडे गलेको माछा मासु नष्ट गरिएको उनले बताएका छन्। साथै स्वास्थ्यका लागि अत्यन्तै हानिकारक मानिने र क्यान्सर जन्य रोग निम्त्याउन सक्ने रातो भइसकेको पुनः प्रयोग गरिएको खाने तेल फेला परेपछि उक्त होटललाई पहिलो पटक चेतावनी स्वरूप 25,000 रुपियाँ जरिवाना गरिएको पनि उनले बताएका छन्। अनुगमन टोलीले बर्दिवासकै बाबाको ढाबामा छापा मार्दा त्यहाँको अवस्था अत्यन्तै फोहोर र खानेकुरा गुणस्तरहीन पाइएकाले 35,000 रुपियाँ जरिवाना गरिएको छ। अनुगमनकै क्रममा प्रख्यात मानिने बाजेको सेकुवामा सबैभन्दा बढी बेथिति र अस्वच्छता भेटिएको मन्त्री महतोले बताएका छन्। उक्त होटलमा गुणस्तरहीन र अस्वच्छ खाना खुवाउने गरिएको पाइएकाले 75,000 रुपियाँ जरिवाना गरिएको मन्त्री गरिएको जानकारी दिएका छन्। अन्य होटलहरूमध्ये बर्गर हाउसलाई 35,000, राजु होटललाई 40,000 र the royal स्टारलाई 5,000 रुपियाँ जरिवाना गरिएको छ। त्यस्तै Gautam hotel, Pukar hotel, Thapa hotel, Kamal hotel र प्लाजा लगायतका होटलहरूमा पनि अनुगमन गरी म्याद नागेका पेय पदार्थ तथा खाद्य सामग्रीहरू नष्ट गरिएको छ।
त्यो रोडमा गएँ, त्यहाँ पनि अलिकति फोहोरै थियो त्यो, अब होटल त्यति नचल्ने अनि फोहोर पनि थियो। त्यहाँ मैले 5,000 दण्डित गरेँ है वार्निङको लागि। त्यसपछि त्यहाँबाट फर्केपछि अनि बाजेको सेकुवामा गएँ, त्यो पुरै फोहोर थियो है, एकदमै खतमै छ त्यो, नाम हो बाजेको सेकुवा, तर सबभन्दा गुणस्तरहीन होटल है। कसरी मान्छेहरू खान जान्छन् हाम्रा आदरणीय मातापिता दाजुभाइ दिदीबहिनीहरू, मलाई आश्चर्य लाग्छ। त्यो त क्यान्सर हुन्छ त्यहाँ। त्यो हिसाबले मैले त्यहाँ 75,000 वार्निङको लागि 75,000 उहाँलाई दण्डित गरेँ। त्यसपछि तपाईँको यता बर्गज हाउसलाई गरेँ, त्यहाँ तपाईँको 35,000 उसलाई दण्डित गरेँ।
आफू केवल मन्त्रीको भूमिकामा मात्र नभई एक जिम्मेवार नागरिकको हैसियतले जनताको स्वास्थ्य सुरक्षाका लागि सडकमा ओर्लिएको उनले बताएका छन्। मध्य प्रदेशका 8 जिल्लामा यो अनुगमन अभियानलाई निरन्तरता दिइने र गुणस्तरहीन खाना खुवाउने जोसुकैलाई पनि कानूनको दायरामा ल्याइने उनले प्रतिबद्धता जनाएका छन्।
काठमाडौँ महानगरपालिका पूर्ण खोप सुनिश्चित महानगर घोषणा भएको छ। शुक्रबार काठमाडौँ महानगरपालिकाले एक कार्यक्रम गरी पूर्ण खोप सुनिश्चित महानगरको घोषणा गरेको हो। 12 महिनादेखि 23 महिनासम्मका बालबालिकाहरूले पूर्ण खोप पाएको सुनिश्चित भएपछि काठमाडौँ महानगरपालिकालाई पूर्ण खोप सुनिश्चितता महानगर घोषणा गरिएको हो। कार्यक्रममा महानगरकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलले खोप सबै बालबालिकाको नैसर्गिक अधिकार भएको उल्लेख गरेकी छन्। उनले खोप कार्यक्रमलाई आगामी दिनमा अझै प्रभावकारी बनाउँदै लैजाने प्रतिबद्धता समेत व्यक्त गरेकी छन्। उनले बालबालिकाले आफ्नो स्वास्थ्य सम्बन्धी निर्णय आफै गर्न नसक्ने भएकाले राज्य र परिवारले उनीहरूको स्वास्थ्य सुरक्षाको जिम्मेवारी वहन गर्नुपर्ने बताए। उनले जटिल तथा ज्यानै जान सक्ने रोगबाट बचाउन खोप अनिवार्य रहेको उल्लेख गर्दै खोप लगाउन यदि कोही बालबालिकालाई छुटाएको भए तत्काल स्वास्थ्य केन्द्रमा जान समेत सुझाव दिएका छन्।
सँगसँगै ज्यान जोगिने मात्र नभएर कतिपय अवस्थामा परिवारलाई धेरै खर्चिलो रोग पनि लाग्ने गर्दछ र त्यो खर्चबाट पनि जोगाइदिनु भएको छ है तपाईँहरू सबैजनाले। बालबालिकालाई मात्र होइन, पुरै परिवारलाई यहाँहरूले धेरै जोखिमबाट जोगाइदिनु भएको छ। र हरेक बालबालिकाले खोप पाउनुपर्छ, त्यो पनि खोप अपूर्ण होइन, पूर्ण खोप प्राप्त गर्नुपर्छ।
उनले बाल मृत्युदर न्यूनीकरण तथा खोप कार्यक्रम सफल बनाउन महिला स्वास्थ्य स्वयंसेविकाले खेलेको भूमिकाको प्रशंसा गर्दै सम्मान सहित धन्यवाद समेत ज्ञापन गरेकी छन्। अब इकोनोमिक न्युज। राष्ट्रिय सभामा नेपाली काङ्ग्रेसका सांसद सुनिल बहादुर थापाले विद्युतीय सवारी साधनलाई प्रोत्साहित गर्ने नीति ल्याउन सरकारसँग माग गरेका छन्। शुक्रबार राष्ट्रिय सभा बैठकमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको विनियोजन शीर्षकमाथिको छलफलमा भाग लिँदै उनले यस्तो माग गरेका हुन्। सांसद थापाले सरकारले विद्युतीय सवारी साधनमाथि लगाइएको करको बोझले त्यसलाई उठ्नै नदिने अवस्था उत्पन्न भएको आरोप पनि लगाएका छन्। उनले सरकारले बजेटको व्यवस्था नगर्दा बुढी गण्डकी जलविद्युत आयोजना लगायतका राष्ट्रिय गौरवका आयोजनाहरू अघि बढ्न नसकेको उल्लेख गरेका छन्।
मासिक 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने उपभोक्तामाथि 5% दरले मूल्य अभिवृद्धि कर भ्याट लगाउने निर्णय गरेको छ। हुन त माननीय अर्थमन्त्रीज्यूले 2-3 पटक यसलाई स्पष्टीकरण दिइसक्नु भएको छ, तर पनि आफ्नो चित्त नबुझेको हुनाले यसमा फेरि थप केही जानकारी पाउँछु होला भन्ने मैले आशा राखेको छु। मासिक 50 युनिटभन्दा बढी खपत गर्ने अधिकांश ग्राहक सामान्य घरयासी उपभोक्ता छन्। यस्तो अवस्थामा कर लगाउने निर्णयले लाखौं परिवारको मासिक खर्च बढाउँछ र भान्सा अझ महँगो बनाउँछ।
सांसद थापाले सरकारले विद्युत उत्पादन र वितरणको आवश्यक व्यवस्था गर्न नसकेको पनि उल्लेख गरेका छन्।
राष्ट्रिय सभामा नेकपा एमालेकी सांसद मीना सिंह रखालले अनुत्पादक क्षेत्रमा बजेट खर्च नगर्न सरकारलाई सुझाव दिएकी छन्। शुक्रबार राष्ट्रिय सभा बैठकमा कृषि, वन तथा पर्यावरण मन्त्रालयको विनियोजन शीर्षकमाथिको छलफलमा भाग लिँदै उनले अनुत्पादक क्षेत्रमा बजेट खर्च नगर्न सुझाव दिएकी हुन्। सरकारले तालिम र गोष्ठीका नाममा विनियोजन गरेको बजेट किसानहरूको राहत दिने लगायतका उत्पादनमूलक क्षेत्रमा लगानी गर्नुपर्ने सांसद रखालको भनाइ थियो। उनले साधारण खर्च कटौती गर्न र किसानहरूको हित प्रवर्धन हुने क्षेत्रमा बजेट केन्द्रित गर्न पनि सरकारलाई सचेत गराएकी छन्।
सरकारको नीति र कार्यक्रममा किसानले आय वृद्धि, आधुनिक कृषि, डिजिटल कृषि प्रणाली, पर्यटन विकास, रोजगारी र समृद्ध अर्थतन्त्र आकर्षण प्रतिबद्धता छन्। तर अर्थात् फरक यति छ कि आज किसान अनियमित मौसमको सिँचाइको अभाव र मल बिउको समस्या र वन्य जन्तुले बाली नष्ट गर्दा निराश छन्। खेतमा उत्पादन घटिरहेको छ तर बजारमा खाद्यान्न आयात बढिरहेको छ।
सांसद रखालले सरकारले रोजगारीको अवसर सृजना हुने क्षेत्रमा कुनै पनि खालको कार्यक्रम ल्याउन नसकेको जिकिर गरेकी छन्। राष्ट्रिय सभामा नेपाली कम्युनिस्ट पार्टी नेकपाकी सांसद उर्मिला अर्यालले राष्ट्रिय चिया लिलाम बजार तत्काल स्थापना गर्न सरकारसँग माग गरेकी छन्। शुक्रबार राष्ट्रिय सभा बैठकमा कृषि, वन तथा पर्यावरण मन्त्रालयको विनियोजन शीर्षकमाथिको छलफलमा भाग लिँदै उनले यस्तो माग गरेकी हुन्। सांसद अर्यालले सरकारले चिया लिलाम बजार स्थापना नगरेका कारण नेपालको चियाको प्रवर्धन अन्तर्राष्ट्रिय बजार हुन नसकेको बताएकी छन्। उनले चिया निर्यात सम्बन्धी उचित कानूनको तर्जुमा गर्न पनि सरकारलाई सचेत गराएकी छन्।
कृषि मन्त्रालयमा पनि चिया निर्यातमा गुणस्तर मुद्दाबारे मात्र बोल्नेछु म आज। यसलाई नै एउटा फोकस गरेर बोलौँ भन्ने लाग्यो। उपरोक्त विषयमा आफ्नो भनाइ यस प्रकार राख्नेछु। चियाको गुणस्तर र अन्तर्राष्ट्रिय व्यापार, कुल गृहस्थ उत्पादन आदि इत्यादि। चियाको गुणस्तर, अन्तर्राष्ट्रिय व्यापारमा पहुँच। हालै प्रशोधित चियाका मालवाहक ट्रकहरू छिमेकी बजार भारतमा प्रवेश गर्नु पूर्व चियाको स्वच्छता र वनस्पतिक स्वास्थ्य सेफ्टी एन्ड फाइटोसेनिटरी SPS सम्बन्धी मापदण्डहरू पूर्ण पालना गरेको प्रमाणीकरण भएको हुनुपर्ने माग आएको छ।
सांसद अर्यालले विश्व चिया बजारमा नेपालको उपस्थिति गराउन पनि सरकारले यस सम्बन्धी उचित नीतिहरू निर्माण गरी कार्यान्वयन गर्न आवश्यक रहेको बताएकी छन्।
अब इन्टरनेसनल न्युज। इरानले सर्वोच्च नेता आयतुल्लाह अली खामेनीको अन्त्येष्टिका लागि जुलाई 4 र 5 मा तेहरानमा 2 दिने सार्वजनिक श्रद्धाञ्जली तथा अन्त्येष्टि कार्यक्रम आयोजना गर्दैछ। इस्लामिक रिभोल्युसनरी गार्ड IRGC का अनुसार कार्यक्रममा 2 करोडसम्म मानिस सहभागी हुन सक्ने अनुमान गरिएको छ, जसले इराकको इतिहासकै सबैभन्दा ठूलो सार्वजनिक जमघटमध्ये एक बन्ने अपेक्षा समेत गरिएको छ। एक रिपोर्ट।
इरानले जुलाई 4 र 5 मा तेहरानमा 2 दिने सार्वजनिक श्रद्धाञ्जली तथा अन्त्येष्टि कार्यक्रम आयोजना गरेको छ। इस्लामिक रिभोल्युसनरी गार्ड IRGC का अनुसार कार्यक्रममा 2 करोडसम्म मानिस सहभागी हुन सक्ने अनुमान गरिएको छ, जसलाई इरानको इतिहासकै सबैभन्दा ठूलो र सार्वजनिक जमघट मध्ये एक बन्ने अपेक्षा गरिएको छ। इरानी सरकारले संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसले इरानका विदेश मन्त्री अब्बास अरगाचीसँग टेलिफोन संवाद गरी खामेनीको निधनप्रति समवेदना व्यक्त गरेको जनाइएको छ। संवादका क्रममा क्षेत्रीय तथा अन्तर्राष्ट्रिय अवस्था, हर्मुज जलडमरू, लेबनान युद्ध विराम र जारी कूटनीतिक वार्ताबारे पनि छलफल भएको बताइएको छ। भारतको विदेश मन्त्रालयले पनि बिहारका राज्यपाल लेफ्टिनेन्ट जनरल अवकाश प्राप्त संसद अता हसैनन तथा विदेश राज्य मन्त्री पवित्र मार्गेरिटा जुलाईमा इरान पुगेर अन्त्येष्टि समारोहमा सहभागी हुने जनाएको छ। यता इरानका नयाँ सर्वोच्च नेता मोजतबा खामेनी भने सुरक्षा जोखिमका कारण आफ्ना पिता अली खामेनीको अन्त्येष्टिमा सार्वजनिक रूपमा सहभागी नहुने जनाइएको छ। इरानी सञ्चार माध्यम प्रेस टिभीका अनुसार जुलाई 4 बिहान 6 बजेदेखि तेहरान स्थित खोमेनी ग्रान्ड प्रेयर ग्राउन्डमा सर्वसाधारणका लागि श्रद्धाञ्जली कार्यक्रम सुरु हुनेछ भने जुलाई 5 बिहान अन्तिम प्रार्थना आयोजना गरिनेछ। त्यसपछि राजधानीको फराकिलो मार्ग हुँदै शवयात्रा निकालिनेछ। IRGC को तेहरान कमान्डका प्रमुख ब्रिगेडियर जनरल हसन जादेयाका अनुसार अपेक्षित भिडका कारण एउटै सडक प्रयोग गर्न नसकिने निष्कर्षपछि फराकिलो क्षेत्रमा शवयात्रा सञ्चालन गर्ने व्यवस्था गरिएको छ। कार्यक्रमका लागि मेट्रो, बस सेवा, सुरक्षा संयन्त्र तथा अन्य सरकारी निकाय पूर्ण रूपमा परिचालन गरिएको छ भने सहभागीहरूका लागि खानेपानी, भोजन, स्वास्थ्य सेवा, सरसफाई र अन्य आवश्यक सुविधा उपलब्ध गराइने जनाइएको छ। त्यस्तै इरानी अधिकारीहरूले समारोहमा 1 करोड 20 लाखदेखि 1 करोड 50 लाखसम्म सहभागी हुन सक्ने प्रारम्भिक अनुमान गरेको छ भने केही मूल्याङ्कले यो संख्या 2 करोडसम्म पुग्न सक्ने देखाएको छ। इरानी पक्षका अनुसार अयतोल्ला अली खामेनीको यस वर्ष फेब्रुअरी 28 मा अमेरिका र इजरायलको संयुक्त आक्रमणमा मारिएका थिए। त्यसपछि उनका छोरा मोजतबा खामेनीलाई इस्लामिक गणतन्त्र इरानको नयाँ सर्वोच्च नेताको रूपमा नियुक्त गरिएको थियो। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नाटोसँग अमेरिकाको वर्तमान सम्बन्धलाई एकतर्फी र हास्यास्पद भएको टिप्पणी गर्दै यसलाई यथावत कायम राख्न नसकिने बताएका छन्। टर्कीको राजधानी आङ्कारामा जुलाई 7-8 मा हुने नाटो शिखर सम्मेलनअघि आएको ट्रम्पको यो अभिव्यक्तिलाई गठबन्धनभित्रको बढ्दो मतभेदका रूपमा विश्लेषण गरिएको छ। ट्रम्पले आफ्नो ट्रुथ सोसल सामाजिक सञ्जाल मार्फत नाटोसँग अमेरिकाको सम्बन्ध पारस्परिक नभएको दावी गर्दै नाटो अमेरिकाको पक्षमा नरहेको टिप्पणी गरेका थिए। उनले अमेरिकाले गठबन्धनमा अन्य सदस्य राष्ट्रहरूको तुलनामा अत्याधिक आर्थिक तथा सैनिक दायित्व वहन गरिरहेको उल्लेख गर्दै रक्षा खर्च सम्बन्धी तथ्याङ्क समेत सार्वजनिक गरेका थिए। विशेष गरी इरानसँगको युद्धका क्रममा धेरै युरोपेली मुलुकहरूले अमेरिकी सेनालाई आफ्ना सैन्य आधार प्रयोग गर्न नदिएको विषयमा ट्रम्पले असन्तुष्टि पोख्दै आएका छन्। सन् 1949मा स्थापना भएको नाटोलाई अमेरिकाको नेतृत्वमा रहेको प्रमुख रक्षा गठबन्धनका रूपमा लिने गरिन्छ। युरोपमा स्थिरता कायम राख्न, तत्कालीन सोभियत सङ्घको प्रभाव नियन्त्रण गर्न तथा अमेरिकाको विश्वव्यापी रणनीतिक प्रभाव विस्तार गर्न यस गठबन्धनले महत्त्वपूर्ण भूमिका खेलेको छ।
अब स्पोर्ट्स न्युज।
उच्च अदालत पाटनले अखिल नेपाल फुटबल संघ एन्फाका पदाधिकारी तथा सदस्यहरूको विदेश भ्रमणमा रोक लगाउने निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश गणेश प्रसाद बराल र तेजेन्द्र प्रसाद शर्मा सापकोटाको संयुक्त इजलासले पंकज विक्रम नेम्वाङ समेतले दायर गरेको रिटमाथि प्रारम्भिक सुनवाईपछि अदालतले यस्तो आदेश दिएको हो। आदेशअनुसार राष्ट्रिय खेलकुद परिषद राखेपले एन्फालाई निलम्बन गर्ने निर्णयका आधारमा युवा तथा खेलकुद मन्त्रालय मार्फत गृह मन्त्रालयको अध्यागमन विभाग लगायत निकायमा एन्फाका अध्यक्ष, महासचिव सहित पदाधिकारी र सदस्यहरूको अन्तर्राष्ट्रिय सहभागिता तथा वैदेशिक भ्रमणमा रोक लगाउन गरिएको पत्राचार तत्काल कार्यान्वयन नगर्न भनिएको छ। यसअघि राष्ट्रिय खेलकुद परिषदले एन्फालाई निलम्बन गर्ने निर्णय गरेपछि त्यसको कार्यान्वयनका लागि सम्बन्धित सरकारी निकायहरूमा पत्राचार गरिएको थियो। उक्त निर्णय विरुद्ध दायर रिटमा अदालतले अन्तिम टुङ्गो नलाग्दासम्म सो पत्राचार कार्यान्वयन नगर्न आदेश दिएको हो। पोर्चुगल फिफा विश्वकपको अन्तिम सोह्रमा प्रवेश गरेको छ। आज बिहान सम्पन्न खेलमा क्रोएसियालाई 2-1 गोलले हराउँदै पोर्चुगलले प्री क्वार्टर फाइनलमा स्थान बनाएको हो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। 53औं मिनेटमा इभान पेरिसिचले गोल गर्दै क्रोएसियालाई सुरुवाती अग्रता दिलाए। 68औं मिनेटमा पोर्चुगलले पेनाल्टी पायो, जसको अवसरलाई सदुपयोग गर्दै कप्तान क्रिस्टियानो रोनाल्डोले गोल गरे। रोनाल्डोको यो विश्वकप इतिहासमै नकआउट चरणमा पहिलो गोल थियो। खेल सकिनै लाग्दा थपेको समयमा 4 मिनेटमा गोन्कालो रामोसले गोल गर्दै पोर्चुगललाई अग्रता दिलाए। त्यसपछि अन्तिमतिर क्रोएसियाका वैकल्पिक खेलाडी होस्को भार्डिओलले गोल गर्दै खेल 2-2 ल्याएका थिए, तर भिएआर समीक्षापछि उनी अफसाइड ठहरिए। अब पोर्चुगलले अन्तिम सोह्रमा स्पेनको सामना गर्नेछ। 2018 को फाइनलिस्ट क्रोएसिया भने प्रतियोगिताबाट बाहिरिएको छ। अस्ट्रियालाई 3-0 ले पराजित गर्दै स्पेनले फिफा विश्वकपको अन्तिम सोह्रमा स्थान बनाएको छ। सन् 2010 पछि स्पेनले नकआउट चरणमा जित हात पारेको हो। गैराती भएको खेलमा मिकेल ओयाजाबालले 2 गोल गरेसँगै स्पेनले अस्ट्रियामाथि सहज जित निकालेको हो। पेड्रो पोरोले 1 गोल गरे। स्पेनका ओयाजाबाल सर्वाधिक गोल गर्नेमा छैटौं स्थानमा उक्लेका छन्। फ्रान्सका कप्तान किलियन एम्बापे र अर्जेन्टिनाका कप्तान लियोनल मेसीले समान 6 गोल गर्दा नर्वेका अर्लिङ हाल्यान्ड र इङ्ल्यान्डका कप्तान ह्यारी केनले 5-5 गोल गरेका छन्। स्पेनले अब अन्तिम सोह्रमा पोर्चुगल र क्रोएसिया बीचको विजेतासँग खेल्नेछ। यस्तै गैरातीको खेलमा स्पेनका गोलकिपर उनाई सिमोनले फिफा विश्वकपमा लगातार धेरै समयसम्म गोल नखाई नयाँ कीर्तिमान बनाएका छन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
बालेन नेतृत्वको सरकारको 100 दिन पुरा हुँदै सुशासनका विषयमा महत्त्वपूर्ण काम गरेको रास्वपा सभापति लामिछानेको दावी, सरकार पूर्ण रूपमा असफल भएको एमालेको आरोप।
काङ्ग्रेसभित्रको किचलो बढ्दै प्रदेश स्तरीय भेला सम्पन्न गरेको संस्थापन इतर पक्ष राष्ट्रिय भेलाको तयारीमा सभापतिले ठोस कदम नचालेको ठहर।
मेलम्ची स्थित पानीको मुहानमा बाढी पसेपछि पानी आपूर्ति शुक्रबारदेखि बन्द। वर्षाको अवस्था हेरेर फेरि पथान्तरण गरिने उल्लेख।
इरानी दिवंगत सर्वोच्च नेता खामेनीको अन्त्येष्टि हुँदै तेहरानमा 2 दिने सार्वजनिक श्रद्धाञ्जली तथा अन्त्येष्टि कार्यक्रम आयोजना गरिँदै 2 करोड मानिस भेला हुने आकलन।
र एन्फा पदाधिकारीलाई विदेश भ्रमणमा रोक नलगाउन उच्च अदालत पाटनको आदेश। राखेपको निलम्बनकै आधारमा भ्रमण रोक्न नहुने निष्कर्ष।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।